परमेश्वरको मण्डली विश्व सुसमाचार समाजको जागिरे युवा स्वयंसेवक समूह आसेजुवाले हिमालय वृद्धाश्रम केन्द्रको भ्रमण तथा दैनिक उपभोग्य सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा टोखा शाखाले दैनिक उपभोग्य सामग्रीहरूमा बाल्टा, डिस्पेन्सर, पानीको जार, चामल, वाइवाई चाउचाउ, दाल, आँटा, तेल, सरसफाई सामग्री, साबुन र सरफ गरी करिब 30,000 बराबरको दैनिक उपभोग्य सामग्रीहरू वितरण गरेको हो। उक्त कार्यक्रममा सहभागी वृद्धाश्रमका अध्यक्ष सरला पन्थी, उपाध्यक्ष बिन्दा पौडेल, कोषाध्यक्ष शोभा सापकोटा साथै करिब 65 जना वृद्ध वृद्धाहरू, आसेजुवाका 60 जना सदस्यहरूको सहभागिता रहेको थियो। आसेजुवा भनेको परमेश्वरको मण्डली विश्व सुसमाचार समाजका जागिरे युवाहरूको स्वयंसेवक समूह हो। आसेजुवा भन्ने नाममा हामी एउटै परिवार भएर पृथ्वीलाई सुरुदेखि अन्त्यसम्म बचाऔं, Save the earth from A to Z, we are one family भन्ने अर्थ रहेको छ।
परिवारभित्र पनि अहिले मानवता हराउँदै गइरहेको छ, प्रेम गुमाइरहेको छ। त्यसैले बुवा आमाहरू अहिले यो ठाउँमा आउनुपर्ने एउटा चिन्ताजनक दुःखको कुरा छ। तापनि यहाँहरू अहिले बुवाहरू आफ्नो साथीहरू भेट्नुभएको छ, आमाहरूले उस्तै उमेरको साथीहरू भेट्नुभएको छ। एउटा परिवार भएर रहन पाउँदाको खुसी भनेको चाहिँ एकदमै हर्षपूर्ण खुसी हुन जान्छ। त्यसैले
दिएको थिएँ र तिमी खुसी हुँदै हिँडेको थियौ। मैले एउटै कुरा लगातार दोहोऱ्याए तापनि मलाई विश्वास छ, तिमीले मेरो कुरा झर्को नमानी चुपचाप सुन्नेछौ। तिमीलाई याद छ, सानोमा तिमीले चरा देख्दा कति पटक आमा त्यो के हो भन्दै सोधेका थियौ र मैले नरिसाई हाँस्दै चरा हो छोरा भनेकी थिएँ। छोरा, मेरो नजिक आउँदा तिमीलाई गनाउँछ होला, तर मलाई नुहाउन भने कर नगर, किनकि बुढाबुढीको शरीर कमजोर हुने भएकोले चिसोमा चाँडै बिरामी हुन्छन्। म बिरामी भएर तिमीलाई
आशिष वा भन्ने संस्थालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। हजुरहरूले यो गरेको कार्यलाई चाहिँ एकदम हाम्रो हिमालय वृद्धाश्रमको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट एकदम हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवादका साथै बाबु
धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो यो यस हिमालय वृद्धाश्रमको बा आमालाई धेरैभन्दा धेरै हँसाउने नचाउनेदेखि लिएर हरेक मनोरञ्जन गराउनु भएकोमा र यो संस्थालाई चाहिँ यहाँको म आवश्यकता अनुसारको मध्यनजर गर्दै यहाँको खाद्यान्न सामानहरू वितरण गर्नुभएकोमा यो संस्थालाई धेरै धेरै धन्यवाद।
उहाँहरूलाई मनोरञ्जन, सरसफाइदेखि लिएर यस हिमालय वृद्धाश्रमलाई अत्यन्तै आवश्यकतालाई मध्यनजर गर्दै रासन, खाद्यान्न र जाडोको लागि तातो चिसो पानीको लागि डिस्पेन्सर लगायत अन्य सहयोग गर्नुभई बाआमालाई मनोरञ्जन पनि गराउनु भएकोमा सम्पूर्ण टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, हृदयदेखि नै नमन। एकदम यस हिमालय वृद्धाश्रममा आश्रित बुबा आमाको आशीर्वादको साथै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ हिमालय वृद्धाश्रम परिवार।